नमस्कार, म भवानी बस्नेत। आज म पानीघट्ट जाँदैछु। फर्पिङबाट 1 घन्टा लाग्छ पानीघट्ट पुग्नलाई। मोटर बाटोबाट ओर्लेर 45 मिनट हिँड्नुपर्छ पानीघट्ट पुग्नलाई। पानीघट्ट हजुरहरूले कतिपयले देख्नु भएको छैन होला। म आज त्यसको भिडियो पनि बनाएर ल्याउने छु र त पानीघट्टको वरिपरि सिस्नो पनि पाउँछ। म सिस्नो पनि टिपेर ल्याउँछु। त्यहाँको भिडियो बनाएर सिस्नोको पनि भिडियो बनाएर लिएर आउँछु र घरमा लिएर आएर पकाएर देखाउने छु हजुरहरूलाई। मेरो भिडियो सबैजनाले हेरिदिनु होला, मन पराइदिनु होला र मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। यो आफ्नै बारीको मकै हो। अब यो पानीघट्ट लगाएर पिन्न जानलाई म केलाउँदैछु। केही रहेनछ, सफा रहेछ। घुमाने आइपुगेँ म। घुमाने भन्ज्याङबाट निकै वर आइपुगेँ म। अब यो बाइकबाट ओर्लेर घट्ट पुग्नलाई 45 मिनट लाग्छ। यहाँ जङ्गलै जङ्गल पनि छ। यो हेटौँडा पालुङ जाने पुरानो बाटो रहेछ यो। यसरी खोलाको पानी चाहिँ नि थुनेर यसरी कुलो बनाएर घट्ट चलाउनको लागि लगिन्छ। म बाइकबाट ओर्लेर 45 मिनट घट्ट पनि आइपुग्यो। खोलै खोला। दाइ नमस्कार, म त मकै पिन्न आएको।
हजुर नमस्कार।
आउनु।
हुन्छ नि किन्नु किनाउनु भारी छैन, खाली नै छ हजुर।
अनि के घट्ट खाली छ कि भारी छ? ए ल, त्यसो भए म पिनेर लानु पाउने भए चाँडै।
हुन्छ हुन्छ।
अहिले घट्ट चलेको छैन। अब यहाँ मकै राखेर अनि पानी लगाउनु पर्यो, चल्छ।
पानी लगाएपछि चल्छ। अब पानी लाउँछु म। अब पानी लाउनु जान्छु ल।
ल म पनि जानु पर्यो। अब अहिले यसरी यो पानी घट्टमा जानलाई थुन्या छ, छोक्या छ।
निकाल्यो हुन्छ।
अब यसलाई खोलेपछि अब यता यता
हजुर
घट्ट चल्यो होइन त?
चल्यो, अब चल्छ।
पानी बन्द गरेको माथिबाट खोलेको पानी चाहिँ यहाँ मुनिबाट चाहिँ यो काठको खिर्की हुन्छ। यो खिर्कीको सहायताले अनि घट्ट घुम्ने हो। त्यो खिर्की चाहिँ भित्र रहेछ, देखिएन। यसरी पानीको फोराले चाहिँ हानेर खिर्कीलाई घुमाउँछ अनि माथि घट्ट पनि घुम्छ। हामीले यहाँबाट झरेको मकै चाहिँ के गरी रोक्न पर्यो भनेदेखि यसो गरी यो यसलाई चरा भन्दो रहेछ। चरो यसो गरेपछि मकै नझर्दो रहेछ, झर्दैन यसरी। अनि यसो गरी रोक्ने, अनि फेरि मकै झराल्न पर्यो भने अनि यो छोडिदिने रहेछ। यसकै यो फर्केको कारणले अनि त्यहाँबाट यहाँबाट मकै झर्छ। पुरानो घट्ट है दाइ यो हाम्रो।
हजुर
मकै चाहिँ यता यता यसो घुमायो भने धेरै झर्छ। यसो माथि अलि खस्रो पार्नु पर्यो भने तल झार्ने, अलि माथि अलि मसिनो पार्नु पर्यो भने अलि माथि यस्तो सार्ने रहेछ, डोरी सार्ने रहेछ यो डोरी होइन दाइ, डोरी सार्ने।
माथि। हजुर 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 हजुर।
ए ठिक भयो।
होइन, ठिक हुन्छ, ठिक हुन्छ अब।
हो र? ठिक हुन्छ।
ठिक हुन्छ।
यो बढार्ने कुचो चाहिँ, यो कुचो चाहिँ के को नि दाइ? यस्तो
यो के चुहिएको, के चुहिएको?
क्यातुकेको है, कस्तो राम्रो, भित्र पनि नआउने कुचोको। ल कति राम्रो बढार्नुलाई आँखा।
हजुर, यस्तो चाहिन्छ, राम्रो हुन्छ।
माथिबाट पानी पनि बन्द गर्नुभयो, यहाँ घट्ट पनि रोकियो, बन्द भयो। अब यो पिठो बढार्दैछु म। कस्तो राम्रो पिठो भएछ ल। उठाउनु खै त, उठाउनु पऱ्यो। मकै पनि पिनिसक्यो, के कपडाभरि यिनै उलाएछ पिठै पिठो। यहाँ त खोलाभरि सिस्नो पनि पाउँछ। मैले सिस्नो टिप्ने चिम्टा पनि बोकेर आएको छु। कस्तो राम्रो सिस्नो भरे गएर यो पिठोको ढिँडो र सिस्नो पकाएर खानुपर्छ। कति राम्रो, कस्तो कस्तो मुन्टा रहेछ यो।
यहाँ माथि पनि छ।
झन् सिस्नो घारी घारी रहेछ, टन्नै रहेछ। ल अब मजाले टिपेर एक झोला बनाएर लानु। सिस्नो चाहिँ अनि विचार पुरा टिप्नुपर्छ, हातमा छोयो भने त पोलिहाल्छ मुखमा आएको। अब म घर जाँदैछु, घर गएर सिस्नो र ढिँडो पकाउँछु। मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है। मैले यसलाई केलाएँ, दुईचोटि हेरेँ, टिपेर लिएर आएर अब यसलाई म भाँडोमा हालेर यसलाई पखाल्नुपर्छ। यो धुलो सुलो टाँसेको हुन्छ, मजाले पखालेर अनि यसलाई पकाउनुपर्छ। मैले पखालेँ सिस्नोलाई, तर मकैको पिठोबाट पनि यसलाई सफा गर्न सकिन्छ। तर मैले चाहिँ यसमा टाँसेको धुलोहरू कीटाणुहरू छ भने पनि पखालेर जान्छ। अनि स्वादमा चाहिँ केही फरक पर्दैन पखाल्दा पनि, कीटाणुहरू सबै तैरेर माथितिर आउँछ। यसो गर्दाखेरि धुलोहरू पनि सबै जान्छ। मैले सिस्नो पकाउनको लागि तयार पारेको सामानहरू यहाँ सिस्नो छ, मकैको पिठो, तेल, बेसार, नुन, अकबरे खोर्सानी, लसुनलाई टुक्रा पारेको छु। यहाँ टिमुरको धुलो छ, जिराको गेडा। मैले यसरी पानी बसालेँ सिस्नो बनाउनको लागि। मैले चाहिँ फलामको भाँडोमा पकाउन लागिरहेको छु। फलामको भाँडोमा पकाएको सिस्नो अति नै मिठो हुन्छ। त्यसपछि मैले यहाँ चिसो पानीमा पिठो छरेँ। तातो पानीमा छर्दाखेरि डल्ला पर्छ, चिसोमा छऱ्यो भने डल्ला पर्दैन। अहिले नै पिठो सबै हालिहाल्नु, पछि हाल्नु पर्दैन। अब पानी पनि उम्ल्यो, मैले सिस्नो हालेँ। अब नुन हालेँ मैले। अब यो मजाले गलेछ, यस्तो भएछ। अब म यसले फेरि फिर्की लगाएर अझ राम्रो बनाउँदैछु। ए कस्तो राम्रोसँग गलेर ल यो कमलो मुन्टा मुन्टा टिप्नुपर्छ, धेरै सिपेको डाँठहरू ल्याउनु हुँदैन। मैले यो टिमुरको धुलो पनि यहाँ राख्दैछु, धेरै हालिनँ। यसमा चाहिँ यो सिस्नोमा चाहिँ कुनै बाहिरी विषादी तत्त्वहरू आएर बसेको छन् भने पनि त्यो विषादी तत्त्वहरूलाई यो टिमुरको धुलोले नष्ट गर्छ र साथसाथै सिस्नो पनि स्वादिलो हुन्छ। मैले यसमा लसुनको टुक्रा, जिरा हालेँ यो झान्नको लागि। अब यो रातो रातो कलर भयो, गर्छु। लास्टमा अलिकति थोरै बेसार हालेर यसलाई झान्दा यो झानेको उयोहरू चाहिँ बाहिर नजाओस् भनेर। मेरो सिस्नुको तरकारी तयारी भयो।
कस्तो मिठो बास्ना पनि आयो, कस्तो लर्र पनि भयो। यसमा खन्याएर म यही कराईमा ढिँडो पकाउँछु। यो सिस्नुको फाइदाहरू म बताउँदैछु हजुरहरूलाई। यो सिस्नुले चाहिँ सुगर, प्रेसर, हाड जोर्नीहरू, पेट सफा राख्ने, कब्जियतहरू, रगतहरू सफा राख्ने धेरै काम गर्छ। यो सिस्नु चाहिँ नि महिनामा 2-3 चोटि खान सक्यो भने धेरै राम्रो हुन्छ हाम्रो शरीरलाई। मुटुलाई स्वस्थ राख्छ, मृगौलालाई सफा गर्छ, रक्त सञ्चालनको लागि यसले मद्दत गर्छ। यो सिस्नु भनेर कहिले पनि हामीले हेला नगरौँ। यो सिस्नु त प्राय सधैँ खाइरहनु पाए हुन्थ्यो। खाइरह्यो भने हामीलाई कुनै औषधिहरू खानु पर्दैन थियो। अब म गुन्द्रुक सार्न गइरहेको छु। यहाँ नुन हालेँ अलिकति, धेरै खोर्सानी एउटा मैले अघि नै फ्राई गरेर राखेको थिएँ। अब अघि नै मैले यहाँ पोलेर राखेको रुख टमाटर छ, यसलाई पनि पिन्छु। यसलाई लसुन पनि पिन्छु, सुकेको लसुन। अब तोरीको गुन्द्रुक चाहिँ अघि नै पखालेर मैले तातो पानीमा भिजाएको छु। यसलाई म अलिक थ्याप थ्याप पार्छु, थिच्छु। अब यसलाई सँगै यो हरियो लसुन पनि अलिकति थिच्छु। यसलाई भयो, धेरै थिच्नु पर्दैन। यसरी मोलेपछि अहिले तेलमा मैले यो भुटेर राखेको थिएँ भटमास। यसै गरी अलिकति काँचो तोरीको तेल, यो चाहिँ एकदम सुहाउँछ तोरीको तेल। अब यसलाई मजाले मोल्ने। ल अहिले नै मुख रसाएर आयो। अब यो अहिले ढिँडो पकाएर ढिँडोसँग सिस्नो र ढिँडो, गुन्द्रुक र भटमासको अचार खानुपर्छ। यो गुन्द्रुक मैले यहाँ भाँडोमा हालेँ। अलिकति चिसो पानी, अलि रसिलो भयो भने मिठो हुन्छ, लपक्क लाग्छ खाने बेला ढिँडोमा। ल मेरो गुन्द्रुकको अचार तयार भयो। मैले ढिँडो पकाउनलाई कराई पनि बसालेँ। म थोरै घिउ राख्छु यसमा। यो घिउ राख्यो भने चाहिँ नि यो ढिँडोको माम्रीहरू पछि सर्लक्क आउँछ, यो ढिँडो टाँसिँदैन कराईमा। पानी हालेँ। ढिँडोको पानी बसालेपछि पिठो पनि छरेँ अलिकति। यसरी घट्टबाट पिनेर लिएर आएँ मैले पिठो। त्यो पिठोको ढिँडो बनाउँदैछु। यसरी फट्किनी गरेर पकाउनुपर्छ, फट्काउँदै पकाउँदै गर्नुपर्छ र काँचो हुन्छ। अलिअलि पिठो हाल्दै चलाउँदै गर्नुपर्छ, डल्ला धेरै बस्छ। अब मैले पिठो हाल्दै यसो गरी गरेँ। अब मस्काउनलाई तयारी भयो। पिठो पनि पुग्यो, अब हाल्नु पर्दैन। यसो गरिसकेपछि अब यसरी भर्स्याउँदै मस्काउँदै गर्नुपर्छ। यतिको भयो। अब म मस्काउन थालेँ भरेर यसरी मस्काउँदै फेरि एकचोटि फेरि यसो गरेर यो सबै भर्स्याउँदै पकाउँदै गर्नुपर्छ। एकछिन भर्स्याउने, एकछिन फेरि मस्काउने। मैले भर्स्याएँ, अब फेरि अर्कोचोटि मस्काउँछु। यो फलामको पन्युले चाहिँ नि मजाले मस्किन्छ, डल्लाहरू पनि चाँडै मर्छ। मेरो ढिँडो पनि पाक्यो। अब यसलाई 15-20 मिनट जति पकाएँ होला, डल्ला पनि मऱ्यो। अब काँचो पनि छैन, मस्काउनु भर्साउँदै मस्काउँदै गर्नुपर्छ। फेरि काँचो भयो भने पेट दुख्छ। अब यो ढिँडोलाई पाक्यो। साथीहरू, आजको मेरो खाना तयार भयो, म खान्छु है त।